ल साथीहरू, यतिसम्म चाहिँ राम्रो फुलेको छ फुलहरू। यो चाहिँ मेरो अलिक पुरानो बोटहरू र पनि पुरानो बोटमा निकै राम्रो छ, नयाँमा अझै राम्रो छ। ल हेर्दै गर्नु होला भिडियो।
मैले नसकेर हिँड्दैन।
कसको छोरी रे?
गरे।
ओ
साङ्ग्रा पनि हाम्रो घरमै नि देख्छ।
होइन होला, कहाँदेखि आयो तिम्रो?
हो।
त्यो सिसाको। यो समयमा चाहिँ हाम्रो त्यो चाहिँ खाजा बोक्नु पर्दैन, यसरी नै यसरी खाजा भइहाल्छ यसरी। ल साथी, हाम्रो चाहिँ यतिको हल्का चाहिँ अब यतिको चाहिँ लागेको छ फुलहरू। तपाईँकोतिर के कस्तो छ है? ल यो चाहिँ हाम्रो काकाहरूको अलैँची बारी चाहिँ एकदम राम्रो छ। अनि यो चाहिँ हाम्रो अहिले सुरेन भाइहरूको एकदम यता हाम्रो मनेको घर, यता सोमे घर तलतिर, यता चाहिँ रामे घर। बाँच्नाको चाहिँ जोडी नै खरा। आज त सोमबार न के पारा तेरो दाजुभाइ पनि नदिनु सधैँ त्यसो गर्दैन यता। अलैँची बारी जाँदाखेरि यसरी धेरै धेरै अलैँचीहरू फलिरहेको पनि पाइन्छ। अलैँची बारी जाँदै जाँदा चाहिँ म पनि जाने। हेलो मोटु, मोटु देवा देवा गएको हामी अन्त बस न, म जाने छैन नि त मान्छे। यता चाहिँ हाम्रो अन्तरेको चाहिँ के छ, भाडा छैन, भाडा छैन, भाडा। हामी चाहिँ अब हामी चाहिँ यहाँ सुग्नेबाट अब हामी लाग्दैछौँ। हामी दाजुभाइ जाउँ जाउँ न गुरुजी। मान्नु आऊ नि, देवा आउने हामी। देवा हामी चाहिँ लागेको। हेलो देवा, ए अब हामी लागेको तिन भाइ चाहिँ यता। ल ल गाडी गाडी ल लाग्यो हामी। देवा यता टिटिट हुन्छ होला नि देवा। हामी लाग्यो है, खुसी छ। यता चाहिँ हाम्रो गुरुजी होइन, साउजी, यता साउजी। अब म चाहिँ मलाई लागेको चाहिँ मेरो चाहिँ मान्छे नभएर आउँदैछ आउँदैछ जाउँ। ए आउनु आउनु मम्मी भन्नु, आउनु मम्मी भन्नु। ल हाम्रो गाउँ हाम्रो एलेमको बारी, यो चाहिँ हाम्रो वन भन्ने बारी यस्तो छ यहाँ चाहिँ। जाँदै गर्दाखेरि हामी चाहिँ यस्तो राम्रो। यो चाहिँ हामीले अस्ति रोपेको आलु यति धेरै भइसक्यो, कतिको फलेको यहाँ हेर्नु पाइन्छ। पर चाहिँ हामी कागज बनाउने गर्छौँ। यो चाहिँ हामीले रोपेको आलु यो। यहाँ पनि आलु त कति फलेछ होला, टन्नै आलु। आलु ठुल्ठुलो फलेको छैन हामीले रोपेको आलु? बहुत बढिया बढिया फल आयो होइन। ल यहाँ चाहिँ हामीले अस्ति रोपेको आलु पनि एकदम ठुल्ठुलो फलेको छ। अब हामी यहाँ खुन्नेछौँ। अब कहिले खुन्नुपर्ने हामी? ए अब त्यसो भए खुन्दा फेरि भिडियो गर्नेछु साथी, आउनु होला। बारीमा अनि हामी फेरि आलु खुनेको भिडियो पनि आउनेछ। आज म चाहिँ अलैँची बारी विशेष गरेर एकजना हेर्नु होला। यो चाहिँ मेरो ठुल्दाइको घर। अनि हामी धेरै भयो भने यो चाहिँ हाम्रो ठुल्दाइको घर पुरानो घर। अनि अझै हाम्रो तल मूल घर छ। यो चाहिँ हाम्रो दाइको ठुल्दाइको। अनि हाम्रो किवी ल गाई छ। अब हाम्रो चाहिँ किवी यतिको फलिरहेको छ। म अलैँची बारी जाँदै सबै किवी बारी पनि हेर्ने गर्दाखेरि किवी पनि एकदम योचोटि पनि खुवाउने भएको छ। मेरो चाहिँ यस्तै छ। यो चाहिँ किवी बारी हल्का बिच पनि रहेको छ। यो चाहिँ मेरो अंशमा रहेको, यो चाहिँ मेरो बाउ बाजेको अंश हो। त्यही भएर मैले यहाँ चाहिँ किवी बारी हालेको थिएँ। यो सबै हो। अनि यो चाहिँ भाले बोट हो। अनि यहाँ पनि फलिरहेको छ। यो चाहिँ एकदम आम्दानी गरिरहेको छ, दिइरहेको छ। ल गाइजहरू, म चाहिँ विशेष गरी अलैँची बारी देखाउन गइरहेको छु। मेरो विशेष अलैँची बारी हेर्नलाई। यो फल्यो, यो अलैँची प्रायः फल्दैन, यो फुल्छ मात्रै तर फल्दैन यो चाहिँ। गाइजहरू यस्तै छ। अलैँची बारी जाँदाखेरि यसरी धेरै धेरै अलैँचीहरू फलिरहेको पनि पाइन्छ, यसरी पाइरहेका छौँ। अनि यो अलैँचीहरूलाई चाहिँ यसरी टपक्कै टिपेर यसरी खाजाको रूपमा। यो चाहिँ हाम्रो रविना भाइको घर, त्यो जाँदैछौँ। अनि यो चाहिँ मेरो मूल घर, पहिला हाम्रो बाजे पुर्खा नै जन्मिएको घर यो। अनि विशेष गरी पहिला चाहिँ मान्छेहरू आउने जाने यही बाटो, फिल्म जाने बाटो यही थियो। के पारा तेरो दाजुभाइ पनि नचिन्नु, सधैँ त्यसो गर्दैन त। यो चाहिँ अलिक बदमास भयो क्या। यो चाहिँ हाम्रो पुर्खौली घर, सबै बाटोमा आइसक्यो। यो चाहिँ मेरो टर्न। यो उकालो पहिला हिँड्ने बाटो सबै मासियो त। हाम्रो उहिलेको घर, हाम्रो बाबु जन्मेको घर। यो फिल्म जाने बाटो उहिले, यो मूल बाटो त सबै मासियो छ हो, मूल बाटो सबै मासियो नि उहिले हिँड्ने त। पहिला त यो ठुलो खोल्छ होइन, यसै बाटो यहाँ बर थियो नि मा, तर ऊ चाहिँ थिएन होला पिपल चाहिँ नि। गुमा चाहियो। म त यता दल पो राखेको रहेछ भन्छु नि। मेरो शान्ति अरू मेरो बाँगाहरू छन् हेर त घर कस्तो दामी होइन, फुल फुलाइरहेछ नि घर प्रत्येक फुल, मान्छेभन्दा चाहिँ फुलै राम्रो होइन मा। दामी, कति दामी कति दामी। मेरो बाँगा चुनाको चाहिँ जोडी नै खरा। आज त सोमबार। ल मेरो गाउँमा चाहिँ जताततै किबी नै किबी नै किबी बारी नै बारी भइ आइसकेका छन्। अब खेती गर्न छोडिसके, किबीमै छन्। अब सबै हाम्रो चाहिँ यस्तो ए के गरी खाँदैछ केटाकेटीहरू सबै। रामे सामे घर यता, हाम्रो मनेको घर यता, सोमे घर तलतिर, यता चाहिँ रामे घर। फाइनली यो चाहिँ हाम्रो अब सबैभन्दा यहाँदेखि अलैँची बारी हाम्रो पहिला यति थियो, यहाँ रुखहरू यति धेरै थियो, यस्तो छ हाम्रो अलैँची बारी चाहिँ यस्तो हो। अनि मेरो चाहिँ छैन, यो हाम्रो अङ्कलहरूको हो यो अलैँची बारी चाहिँ। अनि सर गएर यो चाहिँ झर्ना झरिरहेको छ, यो चाहिँ हाम्रो झर्ना हो, यस्तै छ। ल यो चाहिँ हाम्रो काकाहरूको अलैँची बारी चाहिँ एकदम राम्रो छ। अनि यो चाहिँ हाम्रो अहिले सुरेन भाइहरूको एकदम झकास चाहिँ अलैँची बारी भएको छ। अनि यो चाहिँ डट्ट देख्नुहुन्छ तपाईँले, यो चाहिँ हाम्रो झरना। अब यो अहिले यस्तो छ, पछि एकदम ठुलो हुन्छ यहाँ चाहिँ। अनि यहाँ सर जाँदा यो चाहिँ माथि यो चाहिँ ठक्क फिल्म जाने खाने पानीको यो चाहिँ मुहान हो, यो चाहिँ नामदुर मुहान हो। अनि भनेपछि यसरी यो बाटो कुलो जान्छ यहाँ चाहिँ। अनि यो कुलोमा चाहिँ धेरै किसानहरूको यहाँ चाहिँ अलैँची बारीहरू पर्दछन्। अनि पाँचथरमा विशेष कुरो नदेखेको कुलोलाई चाहिँ यो सरकारवालाहरूले होइन, यस्तै छ हाम्रो चाहिँ। अनि यो अलैँची बारी यस्तो छ। अनि यो चाहिँ हाम्रो बाबाले खानुहुन्छ यो चाहिँ अलैँची बारी, हाम्रो बाबाको पनि निकै राम्रै छ अलैँची अहिलेसम्म। ल हेर्नुलाई यस्तै छ, सबै नयाँ बोट छ यो बाबाहरूको लगाएको। अनि यो पहिला एकदम यो पारी सबै अलैँची हुन्थ्यो, यहाँ पर चाहिँ यो गोठ हुन्थ्यो क्या, यहाँ चाहिँ दुईवटा भट्टी हुन्थ्यो हाम्रो अङ्कलहरूको, हाम्रो भवेन्द्र अङ्कल अनि हाम्रो शान्ति बाबु अनि हाम्रो अट्टले बाबाको चाहिँ यहाँ यो पारीभित्रमा चाहिँ उहाँहरूको अलैँची भट्टी हुन्थ्यो। अहिले यहाँ छैन प्रायः जसो। यस्तै छ हाम्रो चाहिँ अलैँची बारी पाँचथरको यो बेतनी। अनि यस्तो छ। ल हेर्नु होला गाइसहरू, हाम्रो चाहिँ यस्तै छ, के गर्नु अब, खाने मेरो बाउ ढाँट्ने मेरो यस्तै छ हाम्रो चाहिँ। तपाईँहरूको के छ यही अब वर्षमा एकचोटि फल्ने हो। अनि हामी सबै पेसा खाने खालको आफूलाई खाना लाउनको लागि चाहिँ हामी यही आम्दानीबाट खाने गर्छौँ। यो चाहिँ एकदम फिल्म यस्तो छ हाम्रो अलैँची बारी। तपाईँहरूले कस्तो छ। अनि फुल पनि एकदम राम्रो यसरी फुलेको छ, देख्न सक्नुहुन्छ साथीहरू फुल। अब यही फुलबाट टक्क फुल्ने हो। अनि यसले फल दिएर चाहिँ हामी बेचेर हाम्रो जीवन आर्जना गर्ने हो यहीबाट। अनि यत्रो अस्तिकै यो बर्खाले यो चाहिँ सबै सकेको रोटहरू टक्कसँगले हेर्नुहोस्, यस्तै छ खोला, सस्तो हो नि त नि। ल है साथी, मेरो चाहिँ अलैँची बारी यस्तै छ। अनि विशेष गरी यस्तै छ, झार छ है अलि नयाँ बोटले गर्दाखेरि। अनि विशेष गरी यहाँ चाहिँ हाम्रो अङ्कलले चाहिँ पानी हालिदिने काम गर्छ मेरो यहाँ, स्प्रिङ्कल घुमाउने काम गरिदिनुहुन्छ। छिमेकी अङ्कल भएको काम यति हो, यस्तै छ। ल गाइजहरू, हाम्रो चाहिँ यस्तो छ अलैँची बारी, देख्नुहुन्छ तपाईँको त ठुलो टन्नै हुन्छ होइन। ल है, आज चाहिँ म भने अलैँची बारीमा आएको छु, तर हाम्रोतिर पनि हल्का हल्का रोग लाग्न थालेछ। यस्तो छ मेरो चाहिँ यो अलैँची बारी, यस्तो छ यो तल भाइहरूको यस्तै छ। बारी पनि टट्ट अलैँची बारी, तर त्यहाँ अलिकति पहिरो गएको छ। यो पनि अलैँची बारी नै हो रहेको छ। गाह्रो छ, यस्तै छ हाम्रो जिन्दगीमा मरिलानु के छ र चाहिँ। म त्यस्तै छ अलैँची बारी हेर्नुहोस्, केही समय चाहिँ निकै राम्रो हुनेछ। अब अहिले यो भर्खर नयाँ हो, यो सालदेखि हल्का उल्टी बन्नु थालेको छ, फुल थालेको रहेछ। यस्तै छ हाम्रो चाहिँ। अनि त्यो परदेखि लिएर पनि सबै हाम्रो अलैँची बारी, त्यो तल चाहिँ हाम्रो दाईको। ल साथी, हाम्रो चाहिँ त्यो यत्तिको हल्का चाहिँ अब यत्तिको चाहिँ लागेको छ फुलहरू। तपाईँकोतिर के कस्तो छ है हेर्दै गर्नु होला। यो मेरो चाहिँ सब नयाँ बोट, यो चाहिँ पुरानो पुरानै बोट हो। यसरी नयाँ बोटो सबै हालिरहेको छु। मेरो चाहिँ पुरानो बोटो पनि छ सबै, यो नयाँ बोटोहरू पनि सबै लागेको छ साथीहरू। ल हेर्दै गर्नु होला। हाम्रो चाहिँ यस्तै छ किसान होइन, तपाईँकोतिर कस्तो के छ र हाम्रो चाहिँ यसरी हामी खेती किसान गर्ने गर्छौँ। ल साथीहरू, धेरै पनि खुसी छौँ, यतिको फल फल्यो भने राम्रै हो। यो पहिला एक सरा यो सबै एक सरा यो रोग लागेर सकिएको थियो, अनि पछाडि नयाँ बोट लगाएर चाहिँ यतिको बनाइसकेको छ साथीहरू। ल ल साथी, यतिको चाहिँ लागिरहेको छ हाम्रो चाहिँ। बोट सबैको लागेको छ, गाडी चलाउने गाउँहरू हेर्नुहोस् साथी सबैजनालाई। ल गाइजहरू, यस्तै छ हाम्रो चाहिँ। मैले तरकारी खोज्दैछु। यो चाहिँ मेरो अलैँची बारी 200-250 वर्ष भइसक्यो, तर चाहिँ थप्दैछु खाली ठाउँमा पनि। यत्तिकै चाहिँ मलाई अलैँची बारी भएको छ। ल यो माथि कुलो चाहिँ फिल्म जाने कुलो हो। यता पनि नयाँ बोटो हुँदैछ सबैतिर। यो पालि हाम्रो दाईको लक्ष्मी बाङ्देलको अलैँची बारी निकै राम्रो। पालि ट्र्याक्टर पनि गर्दैछ हाम्रो चाहिँ, गाडी पनि आउन सक्छ। र हामी चाहिँ एक्सर्साइज गर्दै म चाहिँ गाडीमा लिइआएको गाइजहरू। त्यो त हाम्रो महेशहरू भाइको राम्रो छ त, हल्का रोगले पो सताए जस्तो छ। त्यस्तै छ हाम्रो चाहिँ अलैँची बारी साथीहरू, गाउँमा छौँ। तरकारी पनि खोज्दैछु भरे बेलुकाको पहिलो मुङ्ग्रे खानु फुल फुलेकै छ सबैकोतिर, राम्रै छ अलैँचीको। ल साथी हेर्दै गर्नु होला। यो समयमा चाहिँ हाम्रो त्यो चाहिँ खाजा बोक्नु पर्दैन, यसरी नै ऐँठोले खाजा भइहाल्छ। यसरी टिप्दै खाने हो, यसरी टिप्दै खाने हो। अनि हामी खाजा बोक्नु पर्दैन त्यो बेला चाहिँ, टट्ट टिप्यो यसरी खाने हो। खाजाको त ऐँठोले खानु गाइजहरू, हाम्रो चाहिँ यसरी ऐँठोले खाँदै काम गर्नुपर्ने हुन्छ।
साथी, म चाहिँ
मेरो मिसेसलाई ल्याउनु जाँदैछु। अब ड्युटी सकेर आउँदैछ, म पनि अब जाँदैछु साथीहरू। ल ल साथीहरू, गाइजहरू यस्तै छ मेरो यात्राको क्रममा जारी छ। मेरो भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरू।
साङ्गुमा पनि हाम्रो घरमै नि देख्छ।
होइन होला, कहाँदेखि आएको तिम्रो?
हो।
त्यो सिसा घुमा खान्छ, सिसाले झ
होइन,
हो
हाम्रो घरमै साङ्गुमा।
र होइन होला।
हो हो।
तिमी कसको छोरी अरे? कसको छोरी अरे?
गरे।
ओ
म
ए के आएको नि? खै मलाई चाहिँ
छैन।
ल
छैन।
म चाहिँ यस्तै नानीहरू उठाउने गर्छु बाटोमा हिँड्दा पनि होइन, आफ्नै बच्चा जस्तो सम्झेर। यस्तै छ मेरो गाडी कुदाउँदा पनि। ल साथीहरू हेर्नु होला होइन। साम्सुमा के अरे नाम?
साङ्छु।
साङ्सु। ल शुभ आयो त हौ साथीहरू, श्रीमती ल्याउनु गएको हुस्सुमा परियो साथीहरू। गाईचहरू यस्तै छ है हाम्रो ठाउँहरू।
हतार हतार नदेखे यस्तो हतार हतार लुकाउँदो रहेछ।
के के भयो? के भयो?
यहाँ कालै भएको अँध्यारो भएको देख्नु भएन?
किन ढिलो आएको? कोसँग बस्यो?
आइमा नटी नटी फेरिमा
कोसँग त्यति ढिलो गरेको बसेर?
बोल्न नसकेर हिँड्दैन।
ए अरे।
तल आउनु न, अलि तल आउनु त। ए के भएर आइपुग्यो।
ल साथीहरू, यतिसम्म चाहिँ राम्रो फुलेको छ फुलहरू। यो चाहिँ मेरो अलिक पुरानो बोटहरू र पनि पुरानो बोटमा निकै राम्रो छ, नयाँमा अझै राम्रो छ। ल हेर्दै गर्नु होला भिडियो। नागी देख्दै हुनुहुन्छ त, नागीमा यस्तो चाहिँ फुल्दैछ साथी, फुलहरू यस्तो राम्रो छ सबै। त यो नयाँ बोट भएर ल र पनि लागेको छ है साथी यतिको चाहिँ। ल साथीहरू, अब फाइनली म चाहिँ अब घर लाग्नु पऱ्यो। हाम्रो सिकारी टुको गाडी। ओ सिकारी,